रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
शोकलाई आनन्दमा। नमस्ते तथा जयमसी। म जोनी एरिक्सन टाडा विश्वका लागि व्हीलचेयरको एउटा कथा लिएर आएकी छु। तपाईँलाई पहिले नै थाहा छ हामी कसरी संसारभरि व्हीलचेयर र बाइबलहरू वितरण गर्छौँ। खैर, हरेक पटक हो, हरेक पटक जब म अपाङ्गता भएका बालबालिकाहरूको जीवनमा भएको अद्भुत परिवर्तन देख्छु, मलाई यर्मिया 31:13 वचन सम्झना हुन्छ, जहाँ भनिएको छ, म तिनीहरूको शोकलाई आनन्दमा परिणत गरिदिनेछु, म तिनीहरूको शोकलाई सान्त्वना र आनन्दमा परिणत गरिदिनेछु। यही कुरा मैले एल साल्भाडोरकी सानी मारियाको कथा पढ्दा सोचे। उनकी आमाले उनलाई बिहान सबेरै हामीलाई मानिसहरूका लागि व्हीलचेयर मिलाइरहेको ठाउँमा ल्याइन्। मारिया र उनकी आमा धेरै टाढाबाट, देशको त्यस्तो ठाउँबाट आएका थिए जहाँ मारिया जस्ता बालबालिकाका लागि कुनै पनि सहयोग र स्वास्थ्य सेवा उपलब्ध थिएन। मारियालाई स्पाइनल बिफिडा अर्थात् मेरुदण्डको जन्मजात समस्या थियो र उनी एकदमै सङ्कोची र धेरै लजालु थिइन्। आफ्नी आमाको काखमा आफ्नो अनुहार लुकाएर बसेकी थिइन्। बेला बेलामा उनी आफ्नी आमाको अँगालोबाट माथि हेर्थिन्। उनका आँखाहरू धेरै दुखी, धेरै डराएका थिए। विश्वभरका विकासोन्मुख देशहरूमा मारिया जस्ता बालबालिकाहरू लाज र तिरस्कारको पात्र हुन्छन्। बिना व्हीलचेयर उनीहरू फोहोरमा घिस्रिनुपर्छ वा सधैँ कसैले बोकेर लैजानुपर्छ, जसले झन लज्जित बनाउँछ। व्हीलचेयर नहुनुको अर्थ शिक्षा, स्वास्थ्य सेवा वा शारीरिक उपचार पनि नहुनु हो र मारियाको जस्तो परिवारको लागि व्हीलचेयर किन्न पैसा हुँदैन। यो बच्चाको लागि दुःख र पीडा नै दैनिक अनुभव हो। तर मारिया र उनकी आमालाई के थाहा, यो बच्चाको लागि यर्मिया अध्याय 31 अनुसारको आश्चर्यले पर्खिरहेको थियो। हाम्रो विश्वका लागि व्हीलचेयरको फिजियोथेरापिस्टले मारियालाई बिस्तारै उनकी आमाको काखबाट उठाइन् र उनलाई नयाँ बालबालिकाको लागि बनाइएको व्हीलचेयरमा राख्नु अघि उनले मारियालाई हल्लाइन्, अँगालो हालिन् र उनीसँग खेलिन्। एक घण्टाभन्दा कम समयमा त्यो बच्चाको डर हरायो र उनले सोधिन्, यो के हो? उनी मुस्कुराउन थालिन्। केही बेरमै मारियालाई एक फिजियोथेरापिस्टबाट अर्कोमा सारियो। सबैले उनलाई माया गर्दै, काउकुती लगाउँदै र उनलाई विशेष महसुस गराउँदै थिए। उनकी आमा पछाडि उभिएर यो सब हेरिरहेकी थिइन् र आश्चर्यचकित भइन्। उनले सधैँ आफ्नो बच्चालाई कमजोर सोचेकी थिइन्, तर उनले हाम्रो विश्वका लागि व्हीलचेयर टोलीलाई भनिन्, तपाईँहरूले त उसलाई राजकुमारी जस्तै व्यवहार गर्नुभयो र आज मैले मेरी छोरीलाई परमेश्वरको आँखाबाट देखेँ। मैले देखेँ कि उहाँको लागि उनी साँच्चै उहाँकी राजकुमारी हुन् र मारिया आफ्नो नयाँ सानो व्हीलचेयरमा आफ्नो सानो सिंहासनमा बसेकी राजकुमारी जस्तै देखिन्। म तपाईँलाई भन्छु, तपाईँ आज johnnyandfriends.org मा मेरो रेडियो पेजमा जानै पर्छ र यो बच्चा र उनकी आमामा भएको परिवर्तन आफैले हेर्नुपर्छ। यो कुनै चमत्कार भन्दा कम छैन, विशेष गरी जब यो सानो परिवारले बाइबलको परमेश्वर नै त्यो प्रेम र स्वीकारको स्रोत हुनुहुन्थ्यो भनेर महसुस गरे। हाम्रो विल्स टोलीले मारियालाई माया गर्न यति धेरै समय बिताउनु किन महत्त्वपूर्ण थियो? किनभने यो उनको जस्तै देशमा हुँदैन। यस्ता बच्चाहरूलाई अछुत, कलङ्क र लाजको कारण मानिन्छ। तर ख्रिस्टको प्रेमको प्रमाण केवल व्हीलचेयरको उपहार मात्र थिएन, तर प्रेम र स्वीकारको उपहार पनि थियो। त्यो नै मारियाकी आमाको हृदयलाई साँच्चै छोएको थियो। मित्र, तपाईँलाई थाहा छ, मारिया जस्ता दसौँ हजार बच्चाहरू छन् जसलाई व्हीलचेयर चाहिन्छ र विशेष बालबालिकाको लागि बनाइने व्हीलचेयरहरूको विश्वव्यापी रूपमा अभाव छ। यसै कारण हामीले हाम्रो आफ्नै विश्वका लागि व्हीलचेयर आउटरिचको लागि बालमैत्री व्हीलचेयर डिजाइन र निर्माण गरेका छौँ। साँच्चै मित्र, परमेश्वरले हाम्रो शोकलाई आनन्दमा परिणत गर्नुहुन्छ र विश्वका लागि व्हीलचेयर मार्फत उहाँले यी मानिसहरूको दुःखलाई आनन्दमा साट्नुहुन्छ। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।